पञ्चासे आदर्श क्लब पोखरा 23 सिधाने कास्की पञ्चासे बाल चतुर्दशीमा पाल्नुहुने भक्तजनहरूको लागि निशुल्क प्राथमिक उपचार पानी तथा लट्ठी वितरण कार्यक्रम 2082 8/3 पोखरा 23 पञ्चासे भन्ज्याङ। सहयोग दिलीप सन्ध्या गुरुङ, होटल तारा लेक साइड पोखरा। यहाँलाई उच्च सम्मान, धेरै धेरै धन्यवाद छ। र सहयोग भदौरे स्वास्थ्य चौकी पोखरा 23। पञ्चासे आदर्श क्लबले लट्ठी पानी सबै वितरण गर्नुभएको छ। यहाँलाई हार्दिक सम्मान छ। हाम्रो पञ्चासेका सबैजना पदाधिकारीहरू यता हुनुहुन्छ। हजुरहरू सबैजनालाई धेरै धेरै सम्मान छ। उहाँ अध्यक्ष साहब हुनुहुन्छ, नमस्ते।
नमस्ते।
अनि हजुरलाई यो लट्ठी पानी वितरण गर्न लाउनु भएको छ होइन, वितरण गर्न पाउँदा हजुरलाई कस्तो लागिरहेको छ अहिले?
हजुर सर, एकदम खुसी लागेको छ सर।
एकदम खुसी लागेको छ।
हजुर खुसी सर, यो सहयोग गर्ने
अनि उहाँ प्रथम लट्ठी प्राप्त गर्दै हुनुहुन्छ।
हजुर
नमस्ते। कहाँदेखि आइपुग्नु भयो नि अहिले?
पोखरा बसेको हिजो।
कति भयो यतै बस्नुभयो? अब माथि जाँदै हुनुहुन्छ। ल, यहाँलाई धेरै धेरै शुभकामना, राम्रोसँग जानुहोला, राम्रोसँग आउनुहोला। अनि हाम्रो प्रथम हाम्रो बाजे गणे
गणेश पराजुली 21 नम्बर वडा, म टेकिङ गाइड मिडिया है, म गाइड। हजुर
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, धेरै धेरै स्वागत छ पञ्चासेमा। राम्रोसँग जानुहोला है त।
हस् हस्।
ओके, धन्यवाद। ओके।
क्लबलाई नै मेरो तर्फबाट धन्यवाद, किनभने मलाई धेरै खुसी लाग्छ। महादेव गुरुङको जन्मथलोमा महादेव गुरुङले वातावरण आज यहाँको पर्यटन कृषिको भूगोल है कति राम्रो छ भन्ने कुरो मैले बुझेको छु। म पनि थोरै राजनीतिमा नि हिजो गणतन्त्र ल्याएको मान्छे हो। अहिले जिन्दीले सम्हाल्न पर्ने जिन्दीहरू पनि युवाहरू होइन, सुदन गुरुङहरू पनि एनजिओ आइएनजिओबाट घुसपेट भएछ, त्यो नभओस्। सुशीला कार्की त्यो पिसाब गरेर उठ्न नसक्ने मान्छे प्रधानमन्त्री भयो।
अनि यतातिर हाम्रो सरहरू हुनुहुन्छ, हाम्रो भाइहरू। यता देखाउनु त सर। यो पानी हजार बोतल पानी वितरण हुँदैछ भने लट्ठी पनि हजारवटा वितरण हुँदैछ। यहाँदेखि हिँडेर कति समय लाग्छ सर माथि पुग्न?
हिँडेर चाहिँ 1 घन्टा जति, करिब 1 घन्टा जति लाग्छ।
1.5 घन्टा 2 घन्टा
यहाँबाट सिधा मन्दिरमा जाने हो भने, तालतिर जाने हो भने यो तल्लो बाटो छ, यो तालमा जानको लागि तल्लो बाटोबाट जानुपर्ने हुन्छ र करिब 3 घन्टा जति समय लाग्छ यो तालमा जानको लागि।
हजुर। अनि यतातिर हाम्रो दाई हुनुहुन्छ, क्लबको एकदमै सक्रिय र सल्लाहकार व्यक्तित्व हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत र सम्मान छ।
नमस्कार सर। हजुर नमस्ते
नमस्ते। अनि यो सद्बिउ छर्ने भन्नाले खास यो धार्मिक परम्परागत यो यसको मान्यता के छ सर?
सर। यसमा अब पहिल्यै नै एउटा धार्मिक मान्यता के छ भने यो सत्ययुगमा सत्यदेवीको एउटा अङ्ग खसेको ठाउँ भनेर यसलाई चाहिँ बुझिन्छ र त्यो नै एउटा धार्मिक पीठको रूपमा, एउटा शक्तिको रूपमा उत्पन्न भएर एउटा शिव भगवानको शक्ति पीठ बसेको ठाउँ, भनेर है।
शिव भन्ज्याङको। अनि पानी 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 पोखरीमा चराले पनि सफा हुने पानी, पोखरी पनि सफा हुने।
अनि त्यसले गर्दाखेरि यहाँ धार्मिकले धेरै महत्त्व छ, अब पर्यटनले नि महत्त्व छ। अब यता हेर्नु पर्दैन, हामीले यहाँबाट देखिने हिम श्रृङ्खलाहरू भयो, पूर्व पश्चिम उत्तर दक्षिणसम्म देखिन सक्ने विभिन्न किसिमको डाँडा काँडा फाँट सबै चारैतिर देखिन सक्ने एउटा भ्यू, राम्रो भ्यू देखिने एउटा ठाउँ छ। पर्यटनको हिसाबले पनि एउटा धार्मिक हिसाबले पनि जोडिएको एकदम महत्त्वपूर्ण ठाउँ छ यो।
अनि यो हाम्रो यो सद्बिउ छर्नको लागि पोहोर परार कति दर्शनार्थीहरू आउनुभयो, यसो अनुमान लाउनु भएको छ?
अब पोत परारदेखि नै यसो अनुमानित त अब ठ्याक्कै त कसरी भनौँ, अब घुइँचो त धेरै नै घुइँचो लाग्छ यहाँ।
अनुमान? हजुर।
मैले ठ्याक्कै यतिसम्म भन्न सकिनँ, तर घुइँचो भन्नाले अब एकछिनपछि देख्नुहुन्छ, अब यहाँ बाटै पाइँदैन है, अब त्यतिसम्मको घुइँचो हुन्छ यहाँ।
अनि यो सद्बिउ छर्ने भन्नाले खास के बुझ्न सकिन्छ सर?
सद्बिउ छर्ने भन्नाले अब यो के भन्छ है, यो विषयमा पनि मलाई धार्मिक हिसाबले ठ्याक्कै थाहा भएन। यसलाई
ठ्याक्कै थाहा भएन। अनि हाम्रो ल सर अध्यक्ष साहब, सद्बिउ मैले एकजनालाई प्रश्न सोद्धाखेरि सद्बिउ छर्ने भन्नाले 7वटा अनाज होइन छर्ने,
हजुर सर।
7वटा अनाज छ
तर आफ्नो लागि होइन यो पितृको लागि हो भन्ने कुरो सुनेको थिएँ सर, त्यो के हो?
पितृको लागि सायद हुनसक्छ है यो।
त्यही होला होइन।
यसमा चाहिँ अलिकति।
ल, यहाँलाई धेरै धेरै उच्च सम्मान छ। यति ठुलो सहयोगको लागि हाम्रो सहयोग गर्नुहुने दिलीप सन्ध्या गुरुङलाई हार्दिक सम्मान छ। पञ्चासी आदर्श क्लबले यो वितरण गरिरहेको छ। उहाँहरू सबै मेम्बर, सबै टिमलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम सफलताको शुभकामना छ। ओके, जय पञ्चासी आदर्श क्लब।